नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। राजपामा अध्यक्ष मण्डल नरहने, अब अध्यक्षीय प्रणालीमा जाने निर्णय, महाधिवेशनको समयावधि फेरि बढाइयो। ट्राफिकको नयाँ योजना, मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने, यी चलानीबाटै चालकलाई चिट, अनलाइन मार्फत पेमेन्ट। नक्कली प्रमाणपत्र र न्यायिक विचलनमा कारवाही हुने भएपछि जिल्ला न्यायाधीश उपाध्यायले दिए राजीनामा, कारबाहीबाट उम्कने परम्परा कायमै रहने आशंका। म्यान्चेस्टर सिटीले जित्यो सिजनको तेस्रो उपाधि, बनायो इतिहास, वाटफोर्डलाई हराउँदै एफए कप च्याम्पियन। र अस्ट्रेलियामा प्रधानमन्त्री मोरिसनको गठबन्धनलाई पुनः सफलता, विपक्षी लेबर पार्टीका नेताद्वारा राजीनामा दिने घोषणा। राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशनपछि अध्यक्ष मण्डल नरहने निर्णय गरेको छ। जेठ 2 गतेदेखि जारी पार्टीको केन्द्रीय अध्यक्ष मण्डलको बैठकले अब अध्यक्षीय प्रणालीमा जाने निर्णय गरेको हो। बैठकपछि आइतबार जारी विज्ञप्तिमा यसअघि महाधिवेशनपछि पनि अध्यक्ष मण्डलको व्यवस्था गरेकोमा अब महाधिवेशनपछि अध्यक्ष मण्डल नरहने र पार्टी अध्यक्षीय प्रणालीमा रहने व्यवस्था गरिएको उल्लेख छ। यसअघि पनि अध्यक्षीय प्रणाली अपनाउने कि अध्यक्ष मण्डललाई निरन्तरता दिने विषयमा पार्टीभित्र बहस हुँदै आएको थियो। त्यस्तै महाधिवेशन गरिसक्ने समयावधि पनि बढाइएको छ। निर्वाचन आयोगमा पार्टी दर्ता गर्दा 1 वर्षभित्र महाधिवेशन गरिसक्ने भनिएकोमा त्यसलाई बढाएर 3 वर्ष बनाइएको थियो। पार्टीको महाधिवेशन 2 वर्षभित्र गरिनेछ भनिएकोमा अहिले समयावधि बढाएर 3 वर्षभित्र गरिने भनिएको विज्ञप्तिमा उल्लेख छ। अध्यक्ष मण्डलको संयोजक भोलिदेखि परिवर्तन हुने भएका छन्। पार्टीले केही महिना यता अपनाइरहेको चक्रीय प्रणाली अनुसार सोमबारदेखि अनिल कुमार झाले नयाँ संयोजकको जिम्मेवारी सम्हाल्नेछन्। झापाबाट काठमाडौँतर्फ आउँदै गरेको बस त्रिशुली नदीमा खस्दा 5 जनाको मृत्यु भएको छ। धादिङको गजुरी गाउँपालिका 6 वन्छेटारबाट यात्रुवाहक बस आज बिहान त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा हालसम्म 4 पुरुष र 1 महिलाको मृत्यु भएको धादिङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजकुमार वैदवारले जानकारी दिए। 4 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जनाको उपचारका क्रममा मृत्यु भएको उनले बताए। इलाका प्रहरी कार्यालय गजुरीका अनुसार दुर्घटनामा 29 जना घाइते भएका छन्। घाइतेहरूको हाल स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अवस्था गम्भीर भएकाहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। झापाको काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 4387 नम्बरको यात्रुवाहक बस बिहान 6 बजे त्रिशुली नदीमा खसेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापन गर्न नयाँ योजना ल्याउन लागेको जनाएको छ। मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने गरी नयाँ नियम ल्याउन लागेको प्रहरीले जनाएको हो। मोटरसाइकलमा सवारी गर्ने दुवैजनाले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त हेलमेट हुनुपर्ने व्यवस्था गर्न लागि हो। आइतबार महाशाखामा पत्रकार सम्मेलन गर्दै ट्राफिक प्रहरी प्रमुख एसएसपी बसन्त पन्तले यसबारे जानकारी दिएका हुन्। नयाँ योजनामा अनलाइन मार्फत जरिवाना बापतको रकम तिर्न सकिनेछ। यसबाट चालकले लाइन बसेर ब्याङ्कमा भौचर भरेर रकम तिर्नुपर्ने समस्या समाधान हुने बताइएको छ। त्यसैगरी यी चलानी मार्फत नियम उल्लङ्घन गर्ने चालकलाई चिट थमाइने पनि एसएसपी पन्तले बताए। यसमा प्रहरीले कागजको प्रयोग बिना कम्प्युटर प्रविधि मार्फत चिट काट्नेछ। न्यायिक विचलन र नक्कली शैक्षिक प्रमाणपत्र रहेको आरोपमा न्याय परिषदबाट गम्भीर छानबिनपछि कारवाही हुने देखिएपछि जिल्ला न्यायाधीश ओमकार उपाध्यायले राजीनामा दिएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्की समक्ष उपाध्यायले राजीनामा दिएर कारबाहीबाट बच्न लागेका हुन्। यसरी कारबाहीको तयारी भइरहेको बेला राजीनामा दिई उम्कने न्यायपालिकाको पुरानै परम्परा हो। विगतमा पनि गम्भीर न्यायिक विचलनमा संलग्न भएका न्यायाधीशलाई कारबाही हुने अन्तिम तयारी भएको अवस्थामा राजीनामा गराउँदै छानबिन प्रक्रिया निष्क्रिय गर्ने गरिएको छ। सुरुमा छानबिन गोप्य राख्ने र तामेलीमा राख्ने प्रयास गर्ने, तर उक्त कुरा सम्भव नदेखिएपछि राजीनामा गराएर कारबाही नगर्ने विगतको परम्परा झैं यसपटक पनि उपाध्यायलाई राजीनामा गराइएको देखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा रुस भ्रमणमा रहेको समय पारेर उपाध्यायले पदबाट राजीनामा दिएको प्रधान न्यायाधीशको सचिवालयले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार।
म्यान्चेस्टर सिटीले इङ्ग्लिस क्लब इतिहासमा सिजनमा 3 उपाधि जितेर इतिहास बनाएको छ। सिटीले शनिबार राति एफए कपको उपाधि जितेसँगै सिजनको तेस्रो उपाधि जितेको हो। सिटीले गत साता इङ्ग्लिस प्रिमियर लिगको उपाधि जितेको थियो। त्यसअघि सिटीले EFL cup जित्दै सिजनको पहिलो उपाधि हात पारेको थियो। शनिबार भएको एफए कपको फाइनल भिडन्तमा सिटीले वाटफोर्डमाथि 6-0 को जित निकाल्यो। सिटीका लागि डेभिड सिल्भाले 26 मिनेटमा पहिलो गोल गरे। ग्याब्रिएल जेससले 36 र 68 मिनेटमा गरी 2 गोल गरे। केभिन डे ब्रुइनले 61 मिनेटमा गोल गर्दा रहिम स्टर्लिङले 81 र 87 मिनेटमा 2 गोल थपे। सिटीले एफए कपको उपाधिसँगै सिजनमा 50औं जित हात पार्यो। एकै सिजनमा 50 जित हात पार्ने सिटी पहिलो इङ्ग्लिस क्लब बन्यो। दुईवटा घरेलु उपाधि जित्ने सिटी चौथो इङ्ग्लिस क्लब बन्यो। यसअघि सन् 1993मा आर्सनल, 2001मा लिभरपुल र 2007मा चेल्सीले दुईवटा घरेलु प्रतियोगिताको उपाधि जितेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले संघीय चुनावमा आफ्नो कन्जर्भेटिभ गठबन्धनलाई फेरि पनि चुनाएकोमा मतदातालाई धन्यवाद दिएका छन्। आफ्ना समर्थकलाई सम्बोधन गर्दै उनले आफूलाई सधैँ चमत्कारमा विश्वास रहेको बताएका छन्। यसअघि लिबरल नेसनल गठबन्धनलाई बहुमतको नजिक मात्रै देखाइएको थियो। उता अस्ट्रेलियाको लेबर पार्टीका नेता बिल सर्टनले आफ्नो पार्टीको पराजय स्वीकार गरेका छन्। उनले आफूले पार्टीको नेताबाट राजीनामा दिने समेत जनाएका छन्। चुनावको अन्तिम परिणाम अझै पनि आउन बाँकी छ। यद्यपि 70% भन्दा बढी मतगणना गर्दा गठबन्धनले विजय हासिल गरिसकेको छ। अस्ट्रेलियाको लेबर पार्टीका नेता सर्टनले पार्टी सदस्यलाई सम्बोधन गर्दै लेबर पार्टी आगामी सरकार बनाउनका लागि सफल नहुने बताएका छन्। उनले मोरिसनलाई बधाई दिनका लागि फोन गरेका थिए। उनले अर्को पटक आफू लेबर पार्टीको नेताका लागि चुनाव नलड्ने समेत घोषणा गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राजपामा अध्यक्ष मण्डल नरहने, अब अध्यक्षीय प्रणालीमा जाने निर्णय, महाधिवेशनको समयावधि फेरि बढाइयो। ट्राफिकको नयाँ योजना, मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने, यी चलानीबाटै चालकलाई चिट, अनलाइन मार्फत पेमेन्ट। नक्कली प्रमाणपत्र र न्यायिक विचलनमा कारवाही हुने भएपछि जिल्ला न्यायाधीश उपाध्यायले दिए राजीनामा, कारबाहीबाट उम्कने परम्परा कायमै रहने आशंका। म्यान्चेस्टर सिटीले जित्यो सिजनको तेस्रो उपाधि, बनायो इतिहास, वाटफोर्डलाई हराउँदै एफए कप च्याम्पियन। र अस्ट्रेलियामा प्रधानमन्त्री मोरिसनको गठबन्धनलाई पुनः सफलता, विपक्षी लेबर पार्टीका नेताद्वारा राजीनामा दिने घोषणा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।